ऐतिहासिक राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रको सभापतित्व गरिरहनुभएका यो सङ्गठनका केन्द्रीय संयोजक तथा अध्यक्ष कमरेड, यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा यहाँ सहभागिता जनाइरहनुभएका हाम्रो पार्टीका आदरणीय महासचिव कमरेड, हाम्रो पार्टीका सहयोद्धा बीबीएम, सीसीएम र अन्य सम्पूर्ण कमरेडहरू, जनवर्गीय सङ्गठनका नेता साथीहरू र यो सम्मेलनलाई भव्य रूपमा सफल पार्नको निम्ति देशैभरिबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधि पर्यवेक्षक कमरेडहरू, पत्रकार साथीहरू र यहाँ उपस्थित सबै कमरेड र मित्रहरूलाई सर्वप्रथम म क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। सबभन्दा पहिले त म यो राष्ट्रिय सम्मेलनको भव्य र शानदार सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो क्रान्तिकारी युवा लीगले आगामी दिनमा नेपाली क्रान्तिलाई अगाडि बढाउनको निम्ति सही नीति निर्धारण गर्न सकोस् र त्यसलाई कार्यान्वयन गर्ने एउटा सक्षम र सक्रिय नेतृत्व निर्माण गर्न सकोस् भन्ने शुभकामना पनि म दिन चाहन्छु। अब म यहाँ शुभकामना दिनको निम्ति उपस्थित भएको छु। धेरै विषयहरू हाम्रो पार्टीका आदरणीय कमरेड महासचिवले आफ्नो मन्तव्यमा राख्नु नै हुनेछ। म यहाँ धेरै विषय राख्दिनँ, केवल दुई तिनवटा कुराहरू मात्रै राख्न चाहन्छु। एउटा विषय के हो भने नेपालमा एउटा ठुलो क्रान्ति चाहिँ अगाडि बढिरहेको अवस्थामा देशी विदेशी प्रतिक्रियावादीहरूको षड्यन्त्रबाट त्यसलाई एउटा ठुलो प्रतिक्रान्तिद्वारा त्यसलाई समाप्त पारे र त्यो प्रतिक्रान्ति गरिसकेपछि त्यो प्रतिक्रान्तिलाई संस्थागत गर्नको निम्ति उनीहरूले एउटा संविधान बनाए। दोस्रो संविधान सभाको नौटङ्की गरेर एउटा संविधान बन्यो र त्यो संविधान त बन्यो, तर उनीहरूले भने जस्तो चाहिँ किसिमले चाहिँ देशमा फेरि स्थायित्व, उनले भनेको जस्तो स्थायित्व देशमा आउन सकेन। त्यसपछि उनीहरूले तीन तहको निर्वाचन गरे। तीन तहको निर्वाचन गरेर अब त्यो संविधानलाई लागू गराउने कसरत गरे र उनीहरूले के घोषणा गरे भने अब नेपालमा कुनै क्रान्तिकारी आन्दोलनको आवश्यकता छैन, किनभने अहिले नेपालमा दुई तिहाई बहुमत ल्याएर नेपाल_कम्युनिस्ट_पार्टी, डबल नेकपा भन्छौँ हामी, त्यो पार्टीले सरकार बनाइसकेको छ। जनताको समर्थन हामीलाई छ। अब दुई तिहाई बहुमत ल्याएर कम्युनिस्टको सरकार छ, आइसकेको छ भने अब नेपालमा किन क्रान्ति गर्ने? नयाँ क्रान्ति चाहिएको छ। क्रान्ति नै नचाहिएपछि अर्को क्रान्तिकारी पार्टी पनि चाहिएन, अर्को क्रान्तिकारी पार्टी जन्म नै सक्दैन, त्यसको औचित्य छैन भनेर पनि उनीहरूले घोषणा गरे। र अनि उनीहरूले के भने भने अब नेपालमा आन्दोलन हुँदैन, क्रान्तिकारी आन्दोलन पनि हुँदैन। किन हुँदैन भने अब नेपाली जनता क्रान्ति गर्दा गर्दा थाकिसक्यो, अब क्रान्ति गर्ने पक्षमा नेपाली जनता छँदै छैन। जब हामीले एउटा ठुलो आन्दोलन उठाउनुपर्छ भनेर प्रचार प्रसार गऱ्यौँ, अनि उनीहरूले के भने भने यो वाहियात, किन जनता आन्दोलनमा उत्रिँदै उत्रिँदैन, अब यो सरकार ढल्दै ढल्दैन, किनभने यसलाई दुई तिहाई बहुमत प्राप्त छ, कसले आएर ढाल्छ, कसैले ढाल्नै सक्दैन। सडक आन्दोलनबाट हामीले ढाल्छौँ भनेपछि सडकमा आन्दोलनै हुँदैन। यो भन्दै जनतालाई यसरी उनले भ्रम पार्ने कोसिस गरे र हामी निरन्तर प्रतिक्रान्तिले हाम्रो पार्टीमा पारेको प्रभाव, हाम्रो पार्टीलाई समाप्त पार्न गरिएका ठुला षड्यन्त्रहरूका विरुद्ध हामीहरू लड्दै गयौँ। हामीले एउटा क्रान्तिकारी सिद्धान्तको रक्षा, क्रान्तिकारी पार्टीको रक्षा गर्ने प्रयत्न गऱ्यौँ र हामीले एउटा पार्टी स्थापना गऱ्यौँ, क्रान्तिकारी पार्टीलाई पुनर्गठन गऱ्यौँ र हामीले के भन्यौँ भने अब हामी क्रान्तिका बाँकी उपलब्धिहरूलाई, बाँकी कार्यभारहरूलाई अब हामीले पुरा गर्छौँ।
क्रान्तिकारी आन्दोलन फेरि चाहिँ उठाउँछौँ भनेर हामीले घोषणा गर्यौँ र हाम्रो पार्टीलाई सिद्ध्याउनको निम्ति ठुल्ठुला षड्यन्त्रहरू भए र हाम्रो पार्टीलाई पटक पटक फुटाउने काम पनि उनीहरूले गरे, तर हामी चाहिँ उभियौँ। हाम्रा सबै कठिनाइहरूलाई सामना गर्दै फेरि हामीले पुनर्गठन गर्दै गयौँ पार्टीलाई र क्रान्तिकारी युवा लीगको पनि त्यही बिचमा जन्म भयो, क्रान्तिकारी युवा लीग जन्मियो। यसै गरी हामीले क्रान्तिकारी सङ्गठनहरूलाई अगाडि बढाउँदै लग्यौँ र आम जनता थोरै आशावादी त भए, तर उनले हामीलाई के भन्ने गरे भने तपाईँहरूको विचार ठिक छ, तपाईँहरूले भनेका कुरा ठिक छन्, नीति पनि ठिक छ, नेतृत्व पनि ठिक छ, तर तपाईँहरूको शक्ति छैन। के गर्ने? कुरा त सही हो, राजनीतिमा त शक्तिको पनि महत्त्व हुन्छ। शक्ति सन्तुलन जसको पक्षमा हुन्छ त्यही शक्तिशाली देखिन्छ त्यतिखेर। यतिखेर हाम्रो पक्षमा शक्ति सन्तुलन छैन अनि जनता निराश भए, तपाईँहरू ठिक हुँदा हुँदै पनि तपाईँहरूसँग शक्ति छैन, के गर्ने अब? शक्ति अर्कैको हातमा केन्द्रित छ, यो भन्दै गरिरहेको। वास्तवमा त्यसमा सत्यता पनि थियो, तर अहिले परिस्थिति बदलियो। अहिले जनताको सोचाइ पनि बदलिएको छ। म खास गरेर तपाईँलाई ठोस उदाहरण के दिन चाहन्छु भने हाम्रो पार्टीले ऐतिहासिक जनआन्दोलनको दिवसको दिन चैत्र 24 गते एउटा केन्द्रीकरण गर्ने भन्ने योजना बनाएको थियो। त्यसपछि जनगणतान्त्रिक मोर्चाको पहिलो राष्ट्रिय सम्मेलनको उद्घाटन सत्र खुल्ला पनि गर्ने, त्यही अवसरमा चाहिँ हामीले चाहिँ जनकेन्द्रीकरण गर्ने, जनपरिचालन गर्ने भनेर हामीले निर्णय गर्यौँ र हामी सबै अहोरात्र खट्यौँ। धेरै मेहनत गरेर हामीले काठमाडौँमा जुन चाहिँ नि एउटा जनसागर जसरी देखा पर्यो, त्यहाँबाट अहिले नेपालको राजनीतिमा मानिसहरूको सोच बदलिएको छ। तपाईँहरूसँग केही शक्ति छैन, क्रान्तिकारी शक्ति फेरि उठ्न सक्दैन भनेर निराश भएका जनताहरू अब आशावादी भए, उनीहरू आशावादी भएका छन्। आजकै यहाँ हामीले मार्च पास गरिरहँदा यसको सहभागिता यसको एउटा उदाहरण हो। योभन्दा अगाडि पनि हामीले क्रान्तिकारी युवा लीगको विभिन्न चाहिँ प्रदेशका कार्यक्रमहरूमा यसै गरी चाहिँ हामीले मार्च पास गरेका थियौँ। त्यहाँ पनि अभूतपूर्व रूपमा युवाहरूको सहभागिता थियो र अब युवाहरूको सहभागिता बढ्दै गएको छ, क्रान्तिकारी आन्दोलनमा आकर्षण बढ्दै गयो र उनीहरूले के भन्थे भने अब नेपाली जनता थाके, अब आन्दोलन नेपालमा हुँदैन भन्थे। त्यसको एउटा जवाब अस्ति यही असार 4 गते काठमाडौँमा भएको त्यो भव्य जुलुस जनआन्दोलन तेस्रो, एकजना कमरेडले भन्नु पनि भयो, त्यसले तेस्रो ऐतिहासिक जनआन्दोलनको एउटा झलक दिने खालको आन्दोलन भयो। यद्यपि त्यो आन्दोलनका आयोजकहरूमा कमजोरी देखा पर्यो। त्यो आन्दोलनमा हाम्रो पार्टी, हाम्रा साथीहरू सुरुदेखि नै संलग्न हुनुभएको छ, तर त्यसका आयोजकहरूले त्यो आन्दोलनलाई क्रान्तिकारी रूप दिन हिचकिचाइरहनु भएको छ। तैपनि जनता त सडकमा उत्रियो, 50,000 सङ्ख्यामा जनता उत्रियो भन्ने अहिले व्यापक चर्चा भएपछि यो कुराको पुष्टि भएको छ कि अब नेपालमा आन्दोलन सम्भव छ। हामीले भनेका थियौँ तेस्रो ऐतिहासिक जनआन्दोलन फेरि सम्भव छ भनेका थियौँ। सम्भव त रहेछ नि, सम्भवै छैन, जनताहरू थाके भनेर भन्थे, जनता कहिले पनि थाक्दैन। जनता आवश्यकता पर्यो भने फेरि पनि सडकमा उत्रिन्छन्, फेरि पनि क्रान्तिमा उनीहरू लामबद्ध हुन्छन्। यो कुराको पुष्टि गरेको छ र यही सन्दर्भमा हाम्रो क्रान्तिकारी युवा लीगको जुन एउटा राष्ट्रिय सम्मेलन भइरहेको छ, यो सामान्य परिघटनाको रूपमा हामीले यसलाई बुझ्न हुँदैन। किनभने क्रान्तिकारी युवा लीग भनेको एउटा सामान्य जनवर्गीय सङ्गठन मात्रै होइन, यो विशेष गरेर क्रान्तिकारी कार्यभारलाई पुरा गर्ने जिम्मेवारी लिएर गठन भएको एउटा सङ्गठन भएको हुनाले यो अहिले नेपालमा क्रान्तिको तयारी तीव्र रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता, ऐतिहासिक आवश्यकता भएको हुनाले यो पुरा गर्नको निम्ति यो सम्मेलन फलदायी हुनेछ। र यहाँ देशैभरिबाट आउनुभएका क्रान्तिकारी युवा साथीहरूलाई म के अपिल गर्न चाहन्छु भने अब हामीले अरू कुरालाई महत्त्व दिने बेला छैन अहिले। हालाकि हाम्रा धेरै समस्याहरू छन्, तर अहिले क्रान्ति मुख्य प्रवृत्ति हो। क्रान्तिका सम्भावनाहरू जतासुकै देख्न थालिएको छ। अस्ति एउटा जनआन्दोलनको झल्कोले हामीलाई के देखाउँछ भने क्रान्तिकारीहरूलाई अब चुप लागेर नबस्छ भनेर आह्वान गर्छ। आम जनताले त्यो अपिल गर्छ। अब हामी त्यसलाई हामीले पुरा गर्नु जरुरी छ र त्यसको निम्ति चाहिँ क्रान्तिकारी युवा लीगले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र तपाईँ त्यसको लागि तयार हुनुहुनेछ। यति कुरा म तपाईँहरूको बिचमा राख्दै म फेरि पनि यो सम्मेलनको भव्य सफलताको देशभक्त जनगणतान्त्रिक मोर्चा केन्द्रीय समितिको तर्फबाट र मेरै तर्फबाट पनि यहाँहरूलाई शुभकामना दिँदै म आफ्नो संक्षिप्त भनाइलाई यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।